हेलो, हाई, नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र सन्चै रहनुहोला भन्दै आज नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेको छु मेरो किचनबाट। र आजको मेरो भिडियो चाहिँ मैले किचनबाट सुरु गरेँ। भन्नुपर्दा साथीहरू, म भर्खर उठेको हो, तपाईँहरूलाई थाहा छ म सुत्छु धेरै, होइन? र अब आजको मेरो भिडियो सुरुवात गर्दैछु मेरो किचनबाट। ल बाबा बाबा, राम्रो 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 घाम लाग्नु भएछ आज त, फेरि बासै घाम, कत्रो घाम। यी मेरी आमैले के पकाउनु भएछ यहाँ, यी प्रिपेयर हुँदैछ बाहिर हाम्रो। यी वाउ वाउ, यहाँ हिँड्ने अभियसली पोर्क हुनुपर्छ। केही देख्दैन त। आमामामा, पोर्कको सिकुटी पो पाक्दै रहेछ। भयो। आमामा, लु आज त यस्तो घाम लागिरहेको छ, बाफरे बाफ, बाफरे बाफ, यस्तो घाम हुनुहुन्छ। यस्तो घाममा पनि कति रमाएर फुलिरहनु भएको हो। आमामामामामामामा, आज चाहिँ सन्नी प्लस विन्डी रहेछ है साथीहरू। आमामा, आमामा, यस्तो घाम अनि हावा यस्तै चलिरहेको रहेछ। उडी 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 भाग्छ मन। यहाँ हेर्नु न, यो चराचुरुङ्गीको चारो हो, कति धेरै आएर खान्छ है। मेरो बाबाको टाइम पास, खालि यहाँ चारो लगाइदिनुहुन्छ, अन्त यति चरा आएर खान्छ, हेर्नुहुन्छ खालि। टडक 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 टडक। आमामा, कस्तो हावा, हावा चलेको हावा। अबुई, के गर्नुभएको? मेरो सानो स्टोर रुममा आइसकेँ नि त। मेरो बाहिर देख्नुहुन्छ नि सधैँभरि त्यो स्टोर चाहिँ यस्ता छन् यी। अब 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 को मान्छे हौ? चिने चिने जस्तो लाग्छ त। हजुरको शुभ नाम के पर्यो? हजुरको शुभ नाम के पर्यो?
मेरो नाम देवध्वज राई हो।
अनि कुन ठाउँबाट आउनुभएको?
म त सोलुबाट आएको।
सोलुको, सोलुबाट? सोलुको कुन ठाउँ?
सोलु भट्ट हो, भट्टै बक्खु लगाएर आएको।
यस्तो छ साथीहरू, हेर्नुहोस् है। हावा आउँछ नि, हावा घाम लागेको छ नि, घाम लागेर मात्रै भएन नि, हेर्नु त। आमामामामा, यहाँ देख्न सक्नुहुन्छ मेरो पिताश्री जाडो।
अब बक्खु नलाइकन नहुने भयो।
नहुने भयो। उहाँ चाहिँ ओखलढुङ्गाबाट, ओखलढुङ्गा जिल्लाको कुन चाहिँ ठाउँबाट?
सोलुबाट ओखलढुङ्गा।
सोलु हुँदै
ओखलढुङ्गा। ओखलढुङ्गाबाट चाहिँ उदयपुर, काठमाडौँ, ललितपुर गाविस।
काठमाडौँ ललितपुर गाविस होइन होला, गोदावरी नगरपालिका काठमाडौँको। आया आया, यस्तो जाडो छ हेर्नु है।
अनि युकेको स्टोर।
ए, उहाँ चाहिँ ओखलढुङ्गा जिल्ला हुँदै उदयपुर, उदयपुर हुँदै ललितपुर, ललितपुर हुँदै डनकास्टर युकेको बासिन्दा हुनुभएको पनि लगभग 2 दशक भइसक्यो भनेर भन्न चाहन्छु। मेरो स्टोर हो यो चाहिँ, हेर्नु होला है। स्टोरभित्र के के छ त? स्टोरभित्र यस्ता छन् क्या, हेर्नुहोस् न। चिन्नुहुन्छ यो कसले चिन्नुहुन्छ?
लु हेर्नै साथीहरू, कसले चिन्नुहुन्छ? यदि इच्छुक हुनुहुन्छ भने सम्पर्क पनि राख्नुहोला भनेर भन्न पनि चाहन्छौँ। उदयपुर जिल्लाको राँगाको मासु हो यो त नि।
बासा शनिबारबाट भैँसी यहाँ आइपुग्यो।
उदयपुर जिल्लाको बसाहा शनिबारेबाट लिएको सिकुटी, बेलायतको डन्कास्टर स्थित। अब हामी खान्छौँ यसलाई। मेरो स्टोरहरू हेर्नु न। ए आमामामा, यो चिन्नुहुन्छ के हो? तङ्बा तानेर हो नि त यो त। हेर्नु न, तङ्बा।
यो त जिर्माको डिब्बा हो।
जिर्माको डिब्बा अरे। थुलुङहरू हुनुहुन्छ भने बुझ्नुभयो होला जिर्माको डिब्बा भनेको। म पनि उति बुझ्दिनँ बुझ्न त। आम्मामा, यस्तो हावा छ क्या, हेर्नु न। युकेको वेदर यस्तै हो साथीहरू, don't mind होइन। आज छुट्टीको दिन मेरो खरबुजै खाने जहिले पनि। घाम ताप्दैछु, हावा चलिरहेछ। हावाले टक्लक टुटुक झार्दैछ। कस्तो हावा आइरहेछ हेर्नु न। अब खाएर मात्रै हुँदैन, खानाहरू पकाउनुपर्छ, गार्डनको काम गर्नुपर्छ, होइन त? आमामा, हावा हेर्नु न। घाम लाग्यो भनेर बसेको, के को हावाले आमामा, टोक्रा टोक्रीहरू टडङ टुडुङ लडाइरहेछ, ती कुर्सीहरू लडाएर। धन्न राम राम, के खालको वेदर। साँच्चै भन्नुपर्दा यसपालि युकेको वेदर चाहिँ साह्रै नराम्रो, राम राम, केही नभएको क्या, केही नहुने पनि रहेछ योपल्ट त। राम राम रहेछ। ती टिटिक्क घाम, फेरि ती धुम्म, फेरि अहिले धुम्म भयो, हेर्नु न। यस्ता छन् क्या, के गर्नु, यस्ता छन्। अब माम बसाएर खानुपर्ने हुन्छन्। आइया, उठ्यो, उठ्यो। उडी उडी भाग्छ मन सरर। यस्तै गरी बित्दैछ है हजुरहरू मेरो चाहिँ छुट्टी। चाइनिजोलाई, चाइनिजो, चाइनिजो, चाइनिजो। तारा, तारा। धुवाँ आँखा। देखाउँछु है। ल। हेत्तरिका साथीहरू, कुइकुका हौ, हेत्तरिका। कुइकु, कुइकु भनेको धुवा हो क्या साथीहरू, धुवा, धुवा, कुइकु। हेर्नु न त्यहाँ के हेर्नु हुँदैछ क्या, स्ट्रबेरीहरू फलेको होला, थाहै छैन। मैले यहाँ खिचिराखेको छु क्या। यस्तो छ क्या, हेर्नु न, घाम लागेको भन्नु मात्रै जाडो पो छ त। अरे पानी पनि पो छिटाउँदैछ त। Time pass, time pass, time pass. Finally फाइनली मेरो तरकारी पनि भित्र ल्याएँ है। एउटा भयो। यहाँ छ सिकुटी, सिकुटी र दाल। अझ टिपिकल नेपाली खाना आजको दिन। र मेरो यो यम्मी यम्मी चटनी। ल साथीहरू, मलाई अहिले फेरि मेरो गेटअप चेन्ज देख्नुभयो होला होइन, तर मैले किन यो गेटअप चेन्ज गरेँ भने म यहाँ खाना बनाउँदै थिएँ होइन, अनि मेरो एकजना दिदी हुनुहुन्छ, उहाँले चाहिँ अस्तिदेखि काँक्राको बिरुवा लिन आउनु भन्नुभएको थियो कि। अनि अब उहाँको काम हुँदा मेरो छुट्टी, मेरो छुट्टी हुँदा उहाँको काम होइन। तर आज अचानक उहाँको र मेरो संजोगले छुट्टी मिल्यो, अनि उहाँले फेरि लिन आउनु भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि म उहाँ दिदीकोमा काँक्राको बिउ लिन जान्छु होइन। हेर्दै गर्नुहोस् ल, म उहाँको पनि कस्तो रहेछ गार्डन म देखाउने छु नि हजुरहरूलाई। म चाहिँ अब सरर जानुपर्ने हुन्छ, त्यही भएर मैले मेरो गेटअप चेन्ज गरेँ होइन। उहाँ चाहिँ एकदम धेरै सागसब्जीहरू लाउनुहुन्छ कि, अनि धेरै आइडिया छ उहाँलाई, मलाई चाहिँ त्यति छैन क्या फेरि, त्यही पनि रहर चाहिँ लाग्छ। म जानुपर्ने हुन्छ मेरो यो स्विट गाडीबाट जानुपर्ने हुन्छ, मेरो स्विट कार। बाबा। संजोगले आज उहाँसँग मेरो नबजा न तिमी, कपिराइट आइहाल्छ त। साथीहरू, म चाहिँ अहिले दिदीकोमा निस्किँदैछु। कस्तो एन्टी लाइट। दिदीको घर हो यो चाहिँ होइन। यो कत्रो भएको यो। भएकै छैन। हेलो.
आमागा, त्यहाँ यस्तो ननिकाल्नु है।
Hello, hello. Welcome, welcome.
Welcome
my YouTube channel.
YouTube channel लु त हेर। अनुहार चिलाएर यहाँ त्यत्र।
देख्नु हो यहाँ। यहाँ मेरो दिदीको घरमा।
अनुहार चिलाएर यहाँ त्यत्र लु।
भएको अनुहारलाई के को ठुलो न सानो। यहाँ हेर्नु न, मलाई दिदीले क्या चिया मेरो लुगासँग म्याच गर्ने खालको कप अरे होइन, त्यो कपमा ल्याइदिनु भएको छ चिया है। अब चिया पिउनु पर्ने हुन्छ मैले। आमा हुनुहुन्छ क्या, दिदीको आमा। आमा, कस्तो लाग्दैछ त यो युकेको बसाइ?
राम्रो लाग्दैछ।
अनि मौसम अहिले यसपालि गडबडी छ कि छैन भन्नु त?
यसपालि त गडबडी नै छ।
अनि केही सागसब्जी पनि नहुने भयो होइन?
छैन, छैन।
अनि मैले पनि सागसब्जी लगाएको भएन होइन। अनि म त त्यति पारा पनि ल्याउँदिनँ।
केही छैन सागसब्जी।
तर अब यहाँ नेपालदेखि नै हामी त छिमेकी हो नि त होइन। अनि दिदीले चाहिँ के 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 बिरुवा भयो भने जहिले तहिले दिनुहुन्छ नि त। अनि अब दिदीको र मेरो संजोगवश आज छुट्टी सँगै भएकोले म लिनु आएको क्या आज होइन। अनि ल हेर्नुहोस् ल, यो फुलको बिरुवा पनि रहेछ क्या, यो पनि लैजाऊ भन्दै हुन्छ, लान पर्ने हुन्छ मैले होइन।
सबै लैजाऊ भन्छ होइन। सबै लैजाऊ।
अनि
हो फेरि।
सारा दिदीको गार्डन चाहिँ हेर्नु है।
लैजाऊ लैजाऊ माया लैजाऊ।
आम्मामामामामा, यो पनि त चाहियो होला नि त मलाई, मरिगयो त पोहोर त। यो त लानु पर्यो नि मैले। यो हेर्नु न, यो के पो भन्छ यसलाई भने अस्ट्रेलियन वाटरमेलन अरे क्या। यो चाहिँ रुख हुन्छ कि, यसमा चाहिँ आगै पछि त्यो पाहाडतिर हुने त्यो ठुलो रुख टमाटर जस्तै फुल फल्छ, तर हेल्थको लागि चाहिँ एकदम राम्रो अरे के। दिदीको गार्डन ए हाम्रो मात्रै होइन रहेछ, दिदीको पनि नभएकै रहेछ। दिदी त सागसब्जीको त फेरि खतरा प्रोफेसनल हो नि उहाँ त, डक्टर गर्नुभएको। तर उहाँकोमा पनि रहेन रहेछ क्या, यसपालि रहेन रहेछ। उहाँको चाहिँ झन्डा देउरालीमा ध्वजा रे मै भने जस्तो क्या। दिदीको चाहिँ मन्दिर पनि छ क्या उहाँको। यस्तो छ दिदीको। मा बकुला फल्नु आँटेछ, कत्रो कत्रो भएको हौ बकुला। हे भाइ राम राम एकदम लगाउनुहुन्छ क्या उहाँले चाहिँ सागसब्जी चाहिँ, तर उहाँको पनि नभएको अवस्था रहेछ यसपालि चाहिँ। अरू चाहिँ यो चाहिँ धनियाँ र हजुर
यो त अब यो बनाउँदैछ के हो?
न उहाँ मलाई करेला पनि दिनुहुन्छ अरे क्या, चुच्चे करेला, चुच्चे करेला।
खराबले भिजेन परेछ हौ।
यो चाहिँ लट्टे साग रहेछ हौ, अलिक नभएकै रहेछ दिदीको पनि।
कस्तो पानी किन भिजेको
अनि यो किन नखानु भएको यो?
लाने?
तितेपाती पनि रोप्नु भएको छ, के चाहिँ छैन उहाँकोमा। एकदम मेहनती। ल हेर्नुहोस् ए, म चाहिँ आज डन हो क्या, डन दिदीको घरमा आएर।
यो उतापट्टिको ठाउँ बनाउनु गर्दा के यति हुँदै पो रहेछ।
यस्तो एन्टीलाई
अस्ति त देख्छ अस्ति
नस्पति हेर्नु न, यहाँ पनि फलेछ एक दुईवटा, यसपालि त नभएकै रहेछ क्या। रहेछ नस्पति, यहाँ नि फल्नु चाहिँ फलेछ नस्पति, तर पोहोर जस्तो नफलेको नि। यहाँ पनि एक साल फल्ने एक साल नफल्ने नै रहेछ क्या।
छैन। सिमीहरू नि हेर्नु नि टाँसिएको के हो?
हामी चाहिँ साथीहरू यहाँ दिदीसँग चाहिँ नेपालबाटै छिमेकी हो के। अनि उहाँले चाहिँ के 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 लाउनु हुने उहाँ पनि होइन, जान्नु पनि हुने, म चाहिँ खानु जान्ने, उहाँ लगाउनु जान्ने। अनि त्यही भएर आज पनि आएर बिरुवाहरू लगेर जाँदैछु म है। आमामामा लु, अस्ति मैले टेस्कोको मल देखाएको थिएँ, यहाँ पनि हेर्नु न स्टोरेज गर्नुभएछ मल त।
उ त्यो फर्सी लगाइदिउँ।
एक बारी, दुई बारी, तिन बारी, चार बारी, पाँच बारी, छ बारी, सात बारी, आठ बारी, नौ बारी मल। के चिज छैन हौ यहाँ हेर्नु न हजुरहरू। गहुँ हो कि जौँ भन्छ यसलाई, गहुँ हो कि जौँ हो यो? जौँ। मैले खाने छेपी भने नि जिम्बु भने पनि दिदीकोमा त कत्रो कत्रो क्या, म त यसलाई यत्रो हुनै दिन्न कहिले पनि। यस्तो क्या, यस्तो छ हाम्रो युकेको बसाइ है। जहाँ गए पनि हामीलाई कृषिप्रति चाहिँ मह जागेको हो नि त, त्यही भएर अर्ग्यानिक आफूले फलाएर खानु जत्तिकै मिठो के हो र भन्ने सोचको मान्छेहरू हामी, त्यही भएर हामी यसरी लगाउँछौँ आफैले।
म एक दुईवटा दिन्छु नि।
ठिकै छ, अब चाहिँ म लाग्नुपर्ने हुन्छ। ल ए रोक्नु भएछ ढक्कमक्कै,
अँ बिमला दिदीले दिनुभएको सबै हेर्नु नि, रोप्नु नभ्याएर यस्तो भएर पछि अर्को
पछाडि राख्छु।
रोप्छु अब लगेर।
किन त्यो चिसो चिसो भयो। ए, यहाँ सिगान चिएर अब घामले के।
धेरै धेरै धन्यवाद दिनुभएकोमा। के भन्नुहुन्छ मेरो युट्युब फ्यामिलीहरूलाई?
अब के भन्नु युट्युब हेर्नेहरूलाई, अब युट्युब हेरिदिनु, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हाम्रो अमुना बहिनीको हेरिदिनु होला। नुगेन धन्यवाद भन्न चाहन्छु म चाहिँ, होइन?
धेरै धेरै धन्यवाद ल, प्लान्टहरू दिनुभएको धन्यवाद ल।
के भन्नु? अलिअलि सिकेँ।
ल, बाई बाई।
यहाँ मेरो पानी ल।
साथीहरू, म चाहिँ लगेर पनि जाँदैछु होइन दिदीकोबाट। अब भने म जानुपर्ने हुन्छ। आज त तर घाम लागिरहेछ, तर हावा चाहिँ बेसरी के, बेसरी नै चलिरहेछ हावा चाहिँ। साथीहरू, म चाहिँ आइपुगेँ है मेरो घरमा। फुल लिएर आइपुगेँ, फुल लिएर आइपुगेँ। ला, अब रोप्नुपर्ने हुन्छ फुल चाहिँ आज त। तर कस्तो घाम लागेर, तर हावा चाहिँ आउनु छोडेन क्या फेरि, हेर्नु न। झ्याउ। ला। आइया, आइया, आइपुगेँ।
घर आइपुगेँ, घर आइपुगेँ। आइया। मेरो स्विट गार्डनमा आइपुगेँ फेरि। काँक्राको बिरुवा, सयपत्रीको, यो चाहिँ अस्ट्रेलियन वाटरमेलन, यो चाहिँ चुच्चे करेला। अब रोप्नु पर्ने हुन्छ। सब्जी पनि बनायो। ए ल साथीहरू, म चाहिँ आज सबै कुरा भ्याएँ, खाना पनि पकाएँ होइन। पकाउनु त अघि नै पकाएको थिएँ, मामहरू बसाएँ, सब्जीहरू बनाएँ, अनि अब म खाने। अनि अब हेर्नु है मेरो खाना। यो चाहिँ बाहिर आगोमा पकाएको पोर्क, यो चाहिँ छेपी भइहाल्यो, प्याज, यम्मी चटनी, सब्जी भइहाल्यो, अनि यो चाहिँ सिकुटी र दाल खानुपर्ने हुन्छ। अब खाना खाने। यो चाहिँ पोर्क बाहिर पकाएको के मैले, पोर्कको सिकुटी। अब चाहिँ खाना खानुपर्ने हुन्छ। कस्तो मिठो भएको सिकुटी त। आज कति धेरै काम गरेको, बाहिर पकाएको आगोमा सिकुटी है। दिदीकोमा गएर आएको, सब्जीको काँक्राहरूको बिरुवा लिएर आएको। सिकुटी, किनेको सिकुटी।
प्याज धेरै पिरो योपल्टको। नाकबाट धुवै आयो। नेपालको जस्तै पाइँदैन क्या प्याज चाहिँ। कोही बेला मिठो हुन्छ, योपल्टको पिरो परेछ, नाकबाट धुवै निकालिदियो। चिकुटी कस्तो मजाले पाएछ। म जस्तो कसले राख्नुहुन्छ लास्टमा बाइट, लास्ट बाइट मासु अथवा मनपर्ने, आफूलाई मनपर्ने पिस, होइन? भोक लागेको थियो, मजाले सबै खाइसकेँ म त। ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद। जो जति पनि सब्सक्राइबरहरू, मेरो भ्युवर्सहरू जोडिनु भएको छ मसित, हजुरहरूलाई वान्स एगेन फेरि फेरि धन्यवाद भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला प्लिज। र मैले पनि मेरो जति सक्दो एफोर्ट लगाएर मैले हजुरहरूलाई इन्टरटेन गराउने कोसिस गरिराखेको छु, होइन? मेरो कामको बावजुद पनि हजुरहरूलाई मैले सकेसम्म प्रयास गरेर भिडियो बनाएर हजुरहरूलाई इन्टरटेन दिन को लागि प्रयास गरिरहेको छु। हुन त मलाई टाइम हुँदैन, होइन, तर पनि मलाई चाहिँ यो फिल्ड मनपर्ने, एकदमै मेरो सोखको उ भएर पनि मैले चाहिँ जसरी भए पनि टाइम निकालिरहेको छु। त्यसले गर्दाखेरि हजुरलाई के कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोला भन्दै, सायद आजको भिडियो चाहिँ मेरो लामो हुन गयो होला, तैपनि स्किप नगरिकन हेरिदिनु होला प्लिज भन्न चाहन्छु। र मेरो ठुलो एक्सपेक्टेसन पनि होइन, तर मलाई चाहिँ 200K, I mean 200 subscriber भएको हेर्न मन छ। त्यसैले प्लिज हजुरहरूले जो जतिले अनसब्सक्राइबर भ्युवर्सहरूले हेर्नुभएको छ भने प्लिज सब्सक्राइबर गरिदिनु होला भन्न चाहन्छु। र आजको खाना यम्मी यम्मी भयो, त्यसैले मैले सबै सकेँ र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। Thank you, bye bye, see you.